दाइले चाहिँ माछा तान्लान् जस्तो छ, ठुङ्गिरहेको छ अरे। बाटो हो कि यो चौर हो कि के भन्छ अनि रोपाइँ गर्ने खेत हो कि के हो यस्तो? यो ध्यान पुगोस् सरकारको, होइन? हेलो एन्ड नमस्ते, welcome back to my channel. अनि फेरि आज चाहिँ रविन दाईसँग बल्छी हान्न जाने थियो भनेर होइन, हामी चाहिँ अनि अब चाहिँ बल्छी हान्न जाँदैछौँ। अनि बल्छी हान्नको लागि चाहिँ रविन दाईले टाँगो साङ्गो यताउता उतार मिलाउँदै हुनुहुन्छ, बारे भत्काएर। अनि यहाँ चाहिँ रुद्राक्षको के भन्छ अरे यसलाई? रुद्राक्ष होइन दाइ यो? ए बुद्ध चित्र, बुद्ध चित्रको बोट पनि छ, फेरि फलिरहेको छ यार अलिअलि, हेर त टन्नै फलेको। दाइ फेरि त्यतिकै धनी छन् नि। अनि हामी अब बल्छी हान्न जान लागेको चाहिँ यता भाल्सो साइड कि कता दाइ? भाल्सो साइड जाँदैछौँ होइन। अब त्यहाँ गएर दाइले कतिको माछा तान्छन् हेरौँ होइन। अब माछा पार्टी हुन पनि सक्छ माछा मऱ्यो भने, होइन त पर्सन भाइ?
हो।
कस्तो लागिरहेको छ माछा मार्न जाँदाखेरि?
रमाइलो।
अरू बेला
हाम्रो पालो चाहिँ आउँदैन बल्छी हान्ने, त्यही हो।
किन नआउनु, आइहाल्छ नि। अनि अरू बेलामा के भन्छ झुलबाट मार्दा मारिरह बानी, अब आज बल्छी हान्न जाँदा चाहिँ कस्तो लागिरहेछ त? ठिक ठिकै। फेरि यस्तो घाम छ कि होइन, पुरै चर्को छ कि यस्तो घाम छ ल। यस्तो घाममा अब बल्छी हान्न सकिन्छ कि सकिँदैन, अब त्यहाँ जाउँ के कस्तो हुन्छ अनि हेरौँ न होइन, माछा मर्छ मर्दैन। अनि दाइले चाहिँ यहाँ फेरि टाँगोको लागि यहाँ मिहिनेत गर्दैछन्, हान्छन् फेरि दाइले। दाइले फेरि टाँगो चाहिँ खत्रै भेट्नु भएको छ दाइ। ल खतरा बनाउनु पर्छ है दाइ, ल टाँगो चाहिँ। अनि हाम्रो चाहिँ अब यो टाँगो रेडी भइसक्यो होइन, यस्तो भएर टाँगो चाहिँ जाउँ ल जाने हो नि त। अनि पर्समा कस्तो लागिरहेको त?
रमाइलो।
जाउँ ल जाउँ, अब चाहिँ सिधै यता माछा मार्ने ठाउँमा गएर भेट्नु पर्ला। हामी चाहिँ अहिले भालेश्वर आइपुग्यौँ। अनि खोला चाहिँ धमिलो आएर रहेछ, बल्छी हाल्ने कि नहाल्ने जस्तो कुरा भयो। यस्तो धमिलोमा फेरि अलिक राम्रोसँग आउँदैन आउँदैन के होइन त? आउन चाहिँ आइयो, तर खोला धमिलो आएको भएर चाहिँ दोधारमा परिरहेको छ, के गर्ने गर्ने भएर। अब एकछिन वेट गर्नुपर्ने हुन्छ, के भन्छ डिसाइड के हुन्छ। टिफन रन को आउँछ फेरि यहाँ? हाम्रो रबिन दाइलाई चाहिँ धेरै गाह्रो पऱ्यो कि अब, किनभने अब बल्छी हाल्न आएको मान्छेको यो मेन भने उसले अब के खोज्यो भने थाहा भन्दैन, थाहा पनि छैन। अनि खालि चुयम चबाउँदै हिँड्छ ऊ, पत्तो पत्तो छैन। अनि अहिले चौरको हालत चाहिँ यस्तो छ, पुरै हिलो हिलो छ यार, चौर पनि कसैले बनाउँदैन के हो?
यहाँ त बन्ठाउ बनायो चौरको विषयमा, चौर यो चौरको विषय।
हँ? अनि हाम्रो भालेश्वर मन्दिर पनि छ यहाँ माथि चाहिँ, चन्द्रगिरी भन्दा के अरे चन्द्रगिरीको शिर भन्छ यहाँको भालेश्वरलाई चाहिँ, होइन दाइ? चन्द्रगिरीको शिर भन्छ नि त यो भालेश्वरलाई, हो नि?
चन्द्रगिरीको शिर फेरि
अनि पुच्छर चाहिँ उता चन्द्रगिरीमै हो, थानकोटतिर। अहिले चाहिँ अब हामी सबै रेडी भएर बल्छी हान्न जाँदैछौँ। अनि जाने क्रममा चाहिँ चौरको हालत के हो यार, यस्तो यो भएन नि ल, यस्तो हिलो छ फुटबल खेल्ने चौर। बाघको पन्जान रहेछ कि यस्तो बाटो हो कि यो चौर हो कि के भन्छ, अनि रोपाइँ गर्ने खेत हो कि के हो यस्तो? यो ध्यान पुगोस् सरकारको, होइन? के भन्छ?
हाम्रो 12 नम्बर वडाको यहाँ ध्यान पुगोस्।
त्यही हो, अलिक ध्यान पुऱ्याउनु पऱ्यो कि मुला, खालि भएन नि यस्तो गाउँहरूमा अलिक विकास गर्नु पऱ्यो होइन।
9 नम्बर वडाको ग्राउन्ड यस्तो भइसक्यो,
र यस्तो छ ल चौरको हालत त। अनि यस्तो भएपछि फुटबल कहाँ खेल्ने, कहाँ सिक्ने होइन भविष्यको प्लेयरहरूले।
कोचहरू नि एउटै गतिलो छैन।
ल गुनासो त के के छ यहाँ?
कोच नयाँ चाहियो अनि ग्राउन्ड बनाउनु पऱ्यो होइन, त्यही हो।
कोच नयाँ? त्यही हो नि, गर्नुपर्ने हो, गर्दैन।
यहाँको वडाले खै केही गर्नु सकेको छैन अहिलेसम्म चौरमा।
अब घर चाहिँ भिडियो हेरेपछि स्योर गरिहाल्छ नि अब त। अब भोलि आउँदाखेरि चौर नि खतरा हुन्छ, दुवै दुवै रोपेर अनि पोस्ट सोस्ट पनि राम्रै हालिदिएको हुन्छ।
यो चौरमा चाहिँ लास्ट लापरवाही भयो, टिफर पार्किङ अनावश्यक रूपमा होइन।
टिपर सिपर रोक्नु भएन कि चौरमा, अलिकति चौर जस्तो होस् न। धुलेलको चौर कस्तो छ होइन, त्यहाँबाट बाइक छिराउनु दिँदैन चौरमा।
त्यहाँ पावर पावर होइन, पावर हो नि होइन। यहाँ चाहिँ एउटा त्यहीँ पुलिस चौकी छ, गाडी पार्किङ भइरह
अनि त्यस्तो त्यो चौर राम्रो नभएर हाम्रो भाइहरूले बल खेल्न पाएन होइन।
हो।
गेमहरू कति हुन्छ चौरमा, भएन नि यस्तो त। त्यही नै हो। अब यो भिडियोलाई चाहिँ को मार्फतसम्म पुऱ्याइदिनु पऱ्यो थाहा छ नि तँलाई?
वडासम्म पुऱ्याइदिनु पऱ्यो, वडाको मान्छेहरूलाई,
त्यही हो, वडाको मान्छेहरूलाई पुऱ्याइदिनु पऱ्यो के कस्तो हो।
अध्यक्ष वडा अध्यक्षसम्म पुऱ्याइदिनु।
अनि छिटो नै मर्मत काम सुरु गर्नु पर्यो, त्यही नै हो होइन। अनि अब अहिले चाहिँ हामी यता झुलिङ पुल साइड आइसक्यौँ। घारी घारी हिँड्न डर लाग्छ यार, सर्पे सर्प आउला। अनि ल हेर्न यस्तो ल कहाँ नि खोला।
यत्रो ठुलो खोला दिमाग।
भाइहरू फेरि कता गएर आएछन् फेरि हान्दैछन् फेरि रबिन दाइले बल्छी चाहिँ। के दाइ हामी त होइन त बल्छी क्या आउला, बल्छीको लागि आएर होइन त। सही हो सही हो। ल दाइले चाहिँ यहाँ माछाको लागि आरा बनाउँदैछन्। यहाँ बस्ने हेर्ने त हो नि, के गर्नु त्यहाँ खोला यस्तो धमिलो छ, आउने हो कि नआउने हो माछा नि। के मर्ला पर्छन् भाइ माछा?
मर्दैन।
स्विमिङ हानिदिने के त?
खोला यत्रो ठुलो छ, गइहाल्छ नि।
अब चाहिँ दाइले हान्नु सुसार गर्दै हुनुहुन्छ। हाल्न साथ के तानिहाल्यो त माछा?
खै अब आयो भने,
भाइरल होला है फेरि ब्लग त्यस्तो भयो भने त।
अब आयो भने तानी पनि हाल्यो, आएन भने त अब के गर्नु त।
के टुप्पै देखिँदैन त्यहाँ। दाइले चाहिँ अब माछा तान्लान् जस्तो छ, ठुङ्गिरहेछ अरे, तान्छन् पनि होला दाइले, ठुङ्गिरहेछ भन्छन् भन्न चाहिँ। खेर त जाँदैन नि होइन भिडियो बनाएको यो लट। अरे बिस्तारै तान्न पऱ्यो क्या। हामी चाहिँ उता झुलिङ पुलपट्टि माछा नमरेर अहिले चाहिँ यता घाटपट्टि आइरहेको छौँ होइन। अनि एउटा आउनु मात्रै रबिन दाइले एउटा माछा तानिसक्यो क्या फेरि। देखाइदियो त माछा, माछा कत्रो छ कि, कत्रो ठुलो छ कि। ए ठाडो बनाइदिएन एकछिन, ठाडो बना त टाउको माथि भाग लाग्यो भने जिउ देखा ठुलो रहेछ है माछा नि। अब यहाँबाट फेरि अर्को पनि तान्छ कि झुकेर तान एउटा दाइले।
हेर्ने माछा के भयो यहाँ?
हँ
के भयो?
त्यस्तै हो माछा कलरै, झुकेर तानेछ नि यार एउटा ल्याममा।
झुकेर तानेको छ।
खै त के भिडियो खिचाइलाई त आउँदैन त यार माछा, भिडियो खिचाइलाई माछा आउँदैन कि। हाम्रो बल्छी मास्टर, खतरा बल्छी मास्टर हो चाहिँ। हामी चाहिँ यो साइड देवर खोला अनि यो साइड चाहिँ रोसी खोलापट्टि हो।
यो माछा त
माथि चाहिँ घाटसाट पनि छ कि। अनि ट्याक्कै यहाँ ट्रायङ्गलमा आएर हाल्दैछन्, यतापट्टि ऊ भयो, यता बेवर खोला भयो। अनि ट्याक्कै फेरि यहाँनिर आएर हाल्यो फेरि दाइले, यहाँ हाल्छ फेरि एउटा असार पनि तानिहालेछन् फेरि। हामी आउँदै थियौँ, के हो भाग्ला नि फेरि यहाँ न। अहिले चाहिँ हाम्रो बल्छी पार्टनर चेन्ज भइरहेछ, ऊ चाहिँ ब्रेकमा आएर अनि हाम्रो पर्सन भाइले तान्दैछ यहाँ। ल अहिलेसम्म एउटा तान्न त सकेको छैन, त्यही पनि तान्ने प्रयासमा छ भाइ। हाम्रो चाहिँ अहिले फेरि टिम चेन्ज भइसक्यो, रबिन दाइ नै उत्रिनु भयो मैदानमा। त्यो भाइले माछा मार्न सकेन कि, अनि अहिले चाहिँ यता हात धुला हाल्दैछ भाइले। निकाल्यो क्या हो, निकाल्यो निकाल्यो ल त्यसले निकाल्यो माछा।
यस्तो खान सक्ने यहाँ।
बुझ्नु भयो किन बौला नहान्नु ढुङ्गा।
हामी चाहिँ बल्छी हानेर पनि अल्छी लागेर अहिले चाहिँ घर फर्किरहेको छौँ होइन त। अनि एउटा बल्छी धुर्बे, अर्को झुल धुर्बे, दुईवटा खाना हाम्रो चाहिँ फेरि एउटा चाहिँ फेरि बल्छीबाट खतरा तान्ने, अर्कोलाई चाहिँ झुल भैँसी, फेरि केही चाहिँदैन, खतरा मार्ने झुल भैँसी। अनि यिनीहरूले चाहिँ माछा त्यसबाट मार्छन् कि।
यो चाहिँ करेन्ट झुर्के।
अनि आज चाहिँ हाम्रो माछा धेरै मरेन, 1 किलो जति मऱ्यो होइन त, देखाइदियो त, 1 किलोको माछा मऱ्यो। त्यही नै हो गाइस। अनि अब यो भ्लग यति नै हुन्छ, के कस्तो लाग्यो भ्लग चाहिँ अब रमाइलो बनाउनु कोसिस गरे हो होइन। अब एकछिन खोला रमिलाई पनि मिसाएँ, रमाइलो हो जोस्। अब यति भन्दै अर्को नेक्स्ट भ्लग अब कहिले आउँछ होइन, वेटिङमा बस्दिनु होला, हेर्दै गर्नु होला होइन,
लास्ट पारी आइसकेपछि निस्केर आउँछ।
बस्दिनु होला। यति भन्दै अब अर्को नेक्स्ट भ्लगहरूमा छिट्टै नै भेट्नेछ, के कस्तो आउँछ भ्लग होइन, होइन त दाइ?
यो चाहिँ रोसीखोलाको प्योर माछा, यो खायो भने मान्छेलाई बच्चा चाँडै हुन्छ।
ए हो।
असला माछा ल। यति भन्दै सी you guys.